ज्ञानेन्द्र विक्रम शाहलाई तत्काल कारवाही गरियोस् भन्ने कुरा म
राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्।
अब हानाहानै गर्लान् कि जस्तोमा पुगिसक्यो विषय।
उनीहरू टुनीखेलमा चाहिँ ओपन च्यालेन्ज भन्छन्। क्यार नै हो, यहाँ त बोल्नै हुँदैन क्या अहिले त।
नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो?
अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु।
ल हेर, अब यस्तो चाहिँ भइरहेको आएको पाइन्छ। उठौँ जागौँ भन्छु क्या म नेपालीहरूलाई। अनि यो त पुस्ता पुस्तामाथिको घात भएन यो। अब गम्भीर हुने बेला आयो कि आएन त? लडाइँ झगडाभन्दा परतिर केही पनि गर्दैनन्। गोर्खाले त्यति गहिरो कुरा बुझ्छ र भने यो कहाँबाट आयो? यहाँ त रिसाउने भन्दा परतिर त छँदै छैन क्या। मैले गोर्खा भनेको र यो आचरण गरेको बिचमा तादात्म्यता छैन। यो त भयङ्कर हो नि, किनभने हामी बिग्रिसक्यौँ कि पहिले बिग्रिसक्यौँ हामी। अब यस्तो खालको स्तरको मान्छेले राजनीति चलाइरहेछ। अध्यादेश भन्ने बित्तिकै विरोध गर्नुपर्छ भन्ने बुझाइ छ यहाँ। अब पानीको क्राइसिस आयो भनेदेखि अब कोपमा हामी पर्ने जस्तो छ, तयारी केही पनि छैन यहाँ। जे मैले भने भयो त त्यही, नयाँ के भएको छ त यहाँ? माफी दिने कुनै गुन्जासै छैन क्या। टेरीमा जाने फटा यसो हेरेको त अघि भागेछ, तातो पिँडालु जस्तो भएको छ क्या अहिले। अब जुनलाई अहिले उनीहरूले शिक्षा मन्त्री बनाए, यो मान्छे अस्तिदेखि कराइरहेको थियो नि त, दिल्लीको कलकत्ता भन्दै जे पनि भनेर आइरहेको थियो नि त। यो सरकारको कामै भएन भन्दै थियो। म त प्रकाश मानलाई कटाक्ष गरेको होला भन्ठान्थेँ, भरे त विद्यालय पो रहेछ बिचराले त हानेको त। त्यसरी लकेटे उनीहरूले ठ्याक्कै त्यहाँ रघुलाई ल्याउनु रहेछ। गोर्खाले पनि अलिकति बुद्धि लगाउनु पऱ्यो क्या, रिसाउँछ मात्रै ऊ।
यो गोर्खा गोर्खा शब्दको तपाईँले दुरुपयोग गर्नुभयो भन्ने गुनासो छ दर्शकहरू,
होइन, यो त रिदम हो नि बाबु। दुनियाँले गोर्खामा किताब लेख्दा हुने, सुरेन्द्र केसीले भन्नै नहुने।
त्यसो पनि भनिरहेछन् है डाक्टर साहब।
सबैभन्दा धेरै गोर्खामाथि किताब लेखेको छ अङ्ग्रेजहरूले, अमेरिकनहरूले।
यो गोर्खा भन्ने कुराको शब्दको दुरुपयोग भयो डाक्टर साहब भनिरहेछन्,
होइन, यो रिदम हो क्या, सरी टु से, तर यो रिदम मिलाएको हो नि त। हामीमा अलिकति यो मूढाग्रहले काम गर्छौँ भन्नेलाई मैले एउटा बिम्ब बनाएको हुँ क्या। त्यो त छ त बाबा।
त्यो छ।
जस्तो हाम्रो एकजना लक्ष्मण गुरुङ भन्ने थिए, भिसी विजेता, फेरि जनजाति उठ्ने होला, यहाँ त बोल्नै हुँदैन क्या अहिले त। लक्ष्मण गुरुङलाई एउटा लेडी, अमेरिकन लेडी हो कि ब्रिटिस लेडी हो, अन्तर्वार्ता लिन आइन् उहाँबाट। तिमीहरू भयङ्कर बहादुर छौ यार, कसरी लड्छौ, यस्तो बहादुर तिमीहरू कसरी हुन्छौ भनेर सोधिन्। लक्ष्मणले खुल्ला भनेको छ, हामी बहादुर सादुर केही होइन, कहिलेकाहीँ लड्दै जाँदाखेरि हामीलाई यस्तो झोँक चल्छ, त्यो बेला पऱ्यो भने हामी केही पनि आँखा देख्दैनौँ, त्यसपछि हामी बेडमा हुन्छौँ अनि भिसी पाउँछौँ भनेको छ बुढाले। यही हो कुरा। अब यो भन्यो भने फेरि रिसाउने होला डङडङ्गी, यहाँ त रिसाउने भन्दा परतिर त छँदै छैन क्या।
अब बहादुर हुने वैचारिक धारा त्योभन्दा अर्को त छैन। बुढाले भनेको ठिकै हो त्यो।
Books is available in the market saying this. अब फेरि रिसाउने होला, अब कसको मैले मुख थुन्नु त, यो त एउटा बिम्ब हो बाबु, चित्त नदुखाउनु।
ठिक छ डाक्टर, ठिक छ डाक्टर साहब। यो प्रतिक्रिया तल त्यसरी आएको हुनाले मैले सोधेको हो। डाक्टर साहब, अब देउबा आएपछि यहाँ दायाँ बायाँ हुन्छ भन्ने कुरालाई एयरपोर्टमै भाउजूले बुझो लगाइदिएपछि सबैतिर सुनसान भयो।
खोइ त
अब गगन पनि प्रतिक्रिया छैन, प्रचण्ड कामरेड पनि 24 घन्टा भयो बोल्नुभएको छैन। शेरबहादुर नआइन्जेलसम्म सदनमा सम्बोधन गर्दिनँ भनेर ओलीजीले पनि धैर्यता राख्नुभयो 12 गते। भनेपछि यो समीकरण अझ बलियो भयो होइन डाक्टर साहब?
होइन, त्यो भन्न सकिँदैन। तर यसलाई हामीले रोइलो र खेतीपातीको विषय दैनन्दिन यसलाई बनाउने कि नबनाउने भन्ने प्रश्न हो। किन अहिले हामीसँग अरू कुरा केही पनि बाँकी रहेन, खालि सरकार कहिले आउँछ कहिले जान्छ। प्रचण्डलाई त्यस्तो किसिमको नै एउटा उद्विग्नता, सत्तामोह थियो भनेदेखि किन गठबन्धन भत्काएको त? आखिर यो जम्मै भत्को सालेको उनैले होइन, नेकपा भाँडभैलो गरेको ओलीले हो, त्यो कुरा मानियो। त्यस यता नेपालको राजनीति कसैले विचलनमा पुर्यायो भने त्यो पात्र त प्रचण्डै हो नि त। थपकन शेरबहादुरसँग मिलीभगत गरिरहेको भए हामीले केपी ओली पनि बोक्नु पर्दैन थियो, विद्या भट्टराईको यो हाल पनि हुँदैन थियो, यस्ता मान्छेलाई मन्त्री भनेर हामीले ढोगी पनि रहनु पर्दैन थियो। अब हेर्नु त झगडा हाम्रो त्यो कान्छारामको र महेश बस्नेतको लडाइँ हेर्नु त कसरी बोल्छन् उनीहरू।
अब हानाहानै गर्लान् कि जस्तोमा पुगिसक्यो विषय। त्यो बोली अनुसारकै गतिविधि हो भने त काटमारमै उत्रेलान् कि युवाहरू जस्तो पो छ स्थिति डाक्टर साहब।
अब त्यसलाई मैले विषय बनाइनँ, किनभने फेरि उनले पनि आफैलाई हान्देलान्। तर मन्त्री भइसकेको मान्छेले प्रयोग गर्ने शैली त्यो हो। यसबाट के कुरा बाहिर आउँछ भनेदेखि हामीले कस्ता मान्छेलाई चाहिँ मन्त्री बनाएका छौँ।
उनीहरू टुनिखेलमा चाहिँ ओपन च्यालेन्ज भन्छन्, जो मन्त्री थिए यो देशका। अनि यो अघि लक्ष्मणको र मैले गोर्खा भनेको र यो आचरण गरेको बिचमा तादात्म्यता छैन। यो त भयङ्कर हो नि,
महेशको पनि फेरि आफ्नै प्रवृत्ति छ, उनी पनि बढ्तै गरिरहेछन् अहिले पछिल्लो समय भन्ने छ मान्छेको बुझाइ।
होइन? त्यसलाई मैले विषय भने उनीहरूलाई बढ्ता, जस्तो दुर्गै प्रसाईले पनि बढ्दै गरेका हुन् नि, त्यहाँ पुर्याएको कसले त? बढ्ता हो नि त्यो। तर त्यो बढ्तालाई मूर्तिकरण गरेको कसले? हामीले। भाइ तिमी आफ्नो ठाउँमा बस भनिदिने हो भनेदेखि ठेगान लागिहाल्छ नि मान्छे। तर तँ मन्त्री भइस् भन्थे, तँ सेन्ट्रल कमिटीमा एउटा लठुवासँग मेरो पशुपति आर्यघाटमा भेट भयो, ए दुर्गालाई लिएर मलाई कुट्न आइपुग्यो, तेरीमा जाने फटा, तँ दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा लगेर नेता बनाउने, अनि तँ त्यसलाई गएर ढोग्ने, अनि मसँग ठाठाडो बोल्ने भनेर यसो हेरेको त अघि भागेछ। यहाँबाट चिज बिग्रिँदै आयो क्या। सबलाई आफ्नो ठाउँमा राख्नुपर्छ क्या। अर्को पनि एउटा मसँग बाग बजारमा लडाइँ गर्न खोज्दै थियो, अनि मैले भने तिम्रो त गुन्डाको जस्तो शैली रहेछ भन्ने। अलिक पर पुग्यो त्यो, त्यसलाई चित्त बुझेन छ क्या। अब म आफू चाहिँ लयर हुँ भन्दो रहेछ, पार्ट टाइम काम पनि गर्दछु कुनै कहाँ क्याम्पसमा। त्यत्रो मान्छेलाई त गुन्डा भन्दैपछि त्यो त असह्य भएछ, फेरि चौबाट फर्केर आएछ। तपाईँले मलाई गुन्डै भन्नुभयो डाक्टर साहब भन्यो, तेरो शैली त गुन्डा जस्तो भयो नि त। पार्ट टाइम काम गर्छु भन्छस्, त्यहाँ 800 रुपियाँ तलब होला तेरो, अनि मलाई चिनेकै होला तैँले, यो शैलीमा बोल्छस्, अनि मिल्यो त यो? केही जवाफ दिन सक् त्यसको जवाफ एउटै हो, मलाई कुट्नु पर्थ्यो, कुट्न सम्भव भएन त्यहाँ, चुप्प लाएर उ गयो। तर यो शैली हाबी छ क्या देशमा आज, जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने छ, जसले जे भने पनि हुने, जसले जे गरे पनि हुन्छ र भने नि। जस्तो शिक्षकहरूकै कुरा भयो, शिक्षक नेतृत्व छ नि त बाबा, त्यो नेतृत्वले जसरी पनि यो समस्यालाई सल्टाउनु पर्नेमा उनीहरू सडकमा आइपुगे। अब खोतल्दै जाँदाखेरि 72, 75, 78 गरेर 3 चरणमा सरकारले सम्झौता गरेको रहेछ र अलमोस्ट तिनै चरणमा सायद शिक्षा मन्त्री माओवादीकै थियो। अब अहिले त्यही माओवादीको नेतृत्व के भन्छ, खबरदार शिक्षकको तिमीहरू समस्या समाधान नभइकन यहाँबाट फर्केर जाउला भनेपछि त सरकार विरुद्ध लक्षित देखियो नि त त्यो त। यसरी चिजलाई हामीले चाहिँ बिगार्दै बिगार्दै ल्याएपछि अब बच्चा बच्चीको पढाइ 50-60 लाख विद्यार्थीहरूको पढाइ यहाँ जोडिन आउँछ, एसईको 5 लाख जति विद्यार्थीहरूको भविष्य जोडिन आउँछ। उनीहरूको अब भोलि चाहिँ लेफ्टिनेन्टमा लड्नु होला, प्रहरी अधिकृतमा लड्नु होला, लोसेवामा लड्नुपर्ने होला, उमेर जान्छ। अनि यो त पुस्ता पुस्तामाथिको घात भएन यो। शिक्षक हाम्रा हुन्, शिक्षक सङ्गठन हाम्रो हो, गुरुलाई मान्नुपर्छ अथवा नेतालाई मान्नुपर्छ अथवा यस्तै हो हुँदै गर्छ भन्ने आधारमा पिँढी दर पिँढीलाई चाहिँ घात गर्न पाइन्छ, त्यो अधिकार हामीलाई छ। हामीलाई नेता हुनु होला, हामीलाई स्थायी हुनु होला, हामीलाई प्रमोसन हुनु होला मैले माने, तर उसलाई उसको त त्यहाँ त उमेर जान्छ, उमेर हद जान्छ उसको। एक वर्षभित्रमा उसले चाहिँ ग्रेजुएट गरिसकेन भने अथवा +2 सिद्ध्याएन भने ऊ लेफ्टिनेन्ट लड्न पाउँदैन। उसको ऊ त त्यो हेरेर त्यो काम गर्दैछ नि त। आमा बाबुको सपना पनि ती छ, वर्षौँदेखि लगानी गरेर आइरहेछन् उनीहरू। हामीले गम्भीर हुनुपर्ने बेला आइसक्यो नि त। अब हो, यसमा चाहिँ मैले यो लिडोपना देख्छु क्या,
डाक्टर साहब, अब यो अगाडि लगेर पनि ओलीलाई अब 15 महिना गरी खान सजिलो छैन, किनभने आक्रोश, निराशा र असन्तुष्टिको पारो यति माथि पुग्यो कि यो 15 महिना नै 15 वर्ष जस्तो हुने स्थिति देखा पर्यो नागरिकका लागि। र अब ओलीको विस्थापन नै समाधान हो भन्ने जस्तो तरिकाले प्रतिक्रियाहरू पनि आएका छन्। अब शिक्षकहरू त आन्दोलनमा छँदैछन्, चिकित्सकहरू पनि थपिए, अब राजावादीहरूको अर्को चेतावनी छँदैछ। यो असन्तुष्टिलाई सम्बोधन गर्न नसक्ने सरकारको कायदा कस्तो हो? ओलीको निरन्तरता कतिको पेचिलो हुन्छ डाक्टर साहब? बजारमा चर्चा भए जस्तो स्थिति हो कि होइन बताइदिनुहोस्।
होइन हो क्या। तर ल ओली त्यहाँबाट निकालिए अनि के हुन्छ जस्तो, अनि खोइ अनि कहाँ त्यो त्यही यही चाहिँ कुरा समस्याको गुत्थी चाहिँ त्यहाँ छ क्या अहिले।
समाधान भइहाल्छ भन्ने जस्तो तर्क छ।
जसको अब जस्तो मैले यो भन्ने बित्तिकै ओलीको झोलै भनिदिइहाल्छन्, फेरि बोल्न सक्ने स्थिति पनि छैन।
तर ओली समस्या हल गर्ने भन्दाखेरि पनि उत्तेजित गर्नेतिर मात्रै किन अभिव्यक्ति दिन्छन्? उनी त्यस्तो गतिविधि मात्रै किन गर्छन्? समस्या समाधान हुन किन सकिराखेको छैन त डाक्टर साहब? यो के समस्या हो ओलीको सरकारको?
होइन, यो त अब शैलीको समस्या त मैले धेरैचोटि भनिसकेँ होइन।
अब चिकित्सकहरू आन्दोलनमा आए, उपचार गर्दैनौँ भन्न थाले।
अब त्यो सब हेर्दाखेरि कहीँ यो ओली विरुद्ध केन्द्रित छैन भने जस्तो पनि देखिन्छ। जस्तो यिनै शिक्षा मन्त्री भएका कुनै जस्तो लाग्छ मलाई प्रतिक्रिया शेखर र प्रचण्डका मान्छेहरू हुन् भन्नेको छ त्यो शिक्षकहरूलाई।
अब भन्न त जे पनि भन्छन्, सिङ्गो महासङ्घ सडकमा आइसकेपछि को कसको भनेर यसमा वर्गीकरण गर्नु उपयुक्त हुँदैन होला डाक्टर साहब, पूर्वाग्रह होला। तर पनि अब समस्या त सडकमा आयो, जोसुकैका मान्छे भए पनि मान्छे सडकमा छन्।
अब यो 72, 75, 78मा सम्झौता भएको हो कि होइन, त्यो गिरिराज मणि र देवेन्द्र पौडेलले हस्ताक्षर गरेको कागज हो कि होइन, किन त्यो चाहिँ कार्यान्वयनमा गएन फेरि? अस्ति एउटाले भनिरहेको थियो तिमीहरूले जम्मै कुरा चाहिँ अध्यादेशबाट सम्पन्न गरिहाल्यौ, पारित पनि गराइहाल्यौ, यो विषय किन त्यहाँभित्र हालेनौ भन्ने प्रश्न चाहिँ गम्भीर हो नि त। अध्यादेश भन्ने बित्तिकै विरोध गर्नुपर्छ भन्ने बुझाइ छ यहाँ। अध्यादेश हो यस्तोको लागि चाहिँ परिकल्पना गरिएको थियो क्या, तर चाहिँ शासकहरूले आफ्नो स्वार्थलाई सम्पादन गर्ने माध्यम चाहिँ अध्यादेश बनाइएको पाइयो, गुत्थी फुकाउन चाहिँ यसलाई प्रयोग गरेको चाहिँ कहिले पनि पाइएन। भनेपछि अब यसको निष्कर्ष के हो भने हामी अलिकति माथि उठ्ने कि नउठ्ने भन्ने डिबेट हो यो। हामी जो नेपाली जाति छौँ, हामी जो राजनीतिक प्राणी छौँ, हामी जो अगुवा पङ्क्ति छौँ समाजका, जुनसुकै तह तब्काका होस्, चाहे त्यो शिक्षक होस्, विद्यार्थी होस्, युवा होस्, महिला होस्, दलित होस्, जनजाति होस्, जोसुकै होस्, हामी अलिकति माथि उठ्ने कि नउठ्ने भन्ने कुरा आयो। जस्तो चाहिँ योगेश भट्टराईलाई जिल्लामै टोयलेटमा लुकेर ज्यान बचाउनु पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्यो भन्ने कुरा आयो। अब यो कस्तो प्रवृत्ति हो त? प्रतिनिधिलाई नै त्यसो गरेर लखेट्ने हो भनेदेखि त्यहाँको समस्या कसले समाधान गर्ने त भोलि? यसको जड कहाँ हो? अब गम्भीर हुने बेला आयो कि आएन त?
जड भनेको त भ्रष्टाचारी, तस्करी, जनतालाई हेप्ने, कुरा नसुन्ने, यही प्रवृत्तिले विकास भएको चिज हो नि डाक्टर साहब।
हो, अब यसका जनक
सिधासिधी छ, जनतालाई हेपेर जे पनि गर्दा हुन्छ भन्ने प्रवृत्ति जब विकास भयो अनि मानिसहरू आक्रोशित भए। स्थानीयताको मान्छेको मनोभावना नबुझिकन गर्ने गतिविधिका कारणले गर्दा यस्तो भइरहेको छ। अब शिक्षकको अहिले मनोविज्ञान नबुझ्दाखेरि ओलीले अर्को प्रहार खेप्ने हुन् कि भन्ने कुरा पनि छ अहिले चर्चा बजारमा। अब यस्तै खालका प्रवृत्ति आन्दोलनलाई बढावा दिने, अस्तव्यस्ततालाई सम्बोधन गर्ने, निराकरण खोज्ने भन्दा पनि जटिलतातर्फ लाने प्रवृत्ति के कारण यस्ता कुराहरू भएका हुन्, अराजकता बढेको हो भन्ने त छ नि त डाक्टर साहब। अघि डाक्टर साहबले पनि भन्नुभयो, हैसियत बिनाको जिम्मेवारी, गैर जिम्मेवारी अभिव्यक्ति, यस्ता कुराले नै यी समस्याहरू आएका हुन् भन्ने कुरा त प्रश्न छैन र?
होइन, यस्तो रहेछ नि त। जस्तो चाहिँ त्यो ताप्लेजुङकै कुरा गर्दाखेरि, पाथिभरा प्रकरणकै कुरा गर्दाखेरि सबै सरोकारवालाहरूलाई राखेर समेत पनि छलफल त गरिएको रहेछ नि त। 99ले ओके गरिदिएको रहेछ त्यहाँ, सबै वडा ओके, नगरपालिका मेयर ओके, जिल्ला समन्वय ओके, प्रदेश सांसद ओके, सङ्घीय सांसद ओके। अब के गर्ने त? त्यो प्रोग्राम नै तल नलाने एक। तर यो आपराधिक मनोवृत्तिबाट यिनीहरूले गरेको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देख्न सक्नु पर्थ्यो। जस्तो कञ्चनजङ्घा आरक्षणबाट नै पाथिभरा क्षेत्रलाई एक्सक्लुड गरेर जसरी गिरिबन्धुको प्रकरण छ, सेरादरबारको प्रकरण छ, बालुवाटारको प्रकरण छ, बाल मन्दिरको प्रकरण छ, खर्दुको प्रकरण छ, सर्दुको प्रकरण छ, यिनीहरू कारबाहीको दायरामा आउनु पर्ने हो कि होइन त? गम्भीर कुरा गरौँ भने यहाँ हो नि त।
हो, यो त्यस्तै छ यो पाथिभराको विषय पनि। कञ्चनजङ्घा आरक्षण क्षेत्रबाट अलग गरेर अनि गरिएको धन्दा हो यो भन्ने कुरा त बाहिर आइराखेकै छ नि।
अब भनेपछि अब गम्भीर कुरामा जाने कि प्रतिनिधि लखेट्नेमा जाने, उसलाई टोयलेटमा थुन्नेमा जाने त? यसो गर्दा त ल उनलाई त के छ र, लाउरे थिए, लान्ठ्याङ लुन्ठुङ गरेर दुईचोटि चुनाव लडेर निर्वाचित गरेर मन्त्री हुनु थियो, भइहाले। त्यो अप्राकृतिक थियो भन्ने कुरा उनले बेहोरिरहनु परेको नियतिले पनि देखाइ नै रहेको छ। तर जिल्लाको के हुन्छ त? सामाजिक सद्भाव के हुन्छ? पाथिभराको के हुन्छ? उनीहरू पाथिभराकै नाम बदल्नेपट्टि छन् अहिले आएर। यसको ऐतिहासिकताको के हो त? कसले अध्ययन गर्ने त यो?
भनेपछि राइट म्यान राइट प्लेस चाहिँदो रहेछ भन्ने कुरा त यहाँनिर देखियो नि त। त्यसको व्याख्या एउटा फेदाङ्माले गर्ने कि एउटा अध्येताले गर्ने कि नेताले गर्ने कि ज्योतिषीले गर्ने कि पण्डितले गर्ने त फेरि त्यो कसले गर्ने? त्यो आधिकारिकता त चाहिन्छ होला नि त,
फेदाङमाबाट त पार लाग्दैन होला डाक्टर साहब, तर अब आधिकारिकताका लागि जिम्मेवार मान्छे हुन् नि त जनप्रतिनिधि पनि, उनले बुझाउन नसक्नु पनि समस्या हो नि, होइन र? दलहरूले समझदारी बनाउन नसक्नु त दलहरूको कमजोरी होला नि त।
होइन? समझदारी त बनाएर ल्याएछ नि त उसले। 99ले ओके भनिदियो अरे क्या। जस्तो त्यो त्यहाँको मेयर होइन, कुनै बाहुन त छैनन् नि, ती बाहुन भए तिनको नाकैले काटिसक्थे। दुर्भाग्यले त्यो चाहिँ जनजाति नै पर्यो। सङ्घीय सांसदहरू सबै योगेश बाहेक त जनजाति त होलान्। वडाका सबै प्रतिनिधि जोडिन्छन् अरे, सबले हुन्छ भन्। लास्टमा घानमा को पर्यो? चन्द्र ढकाल। यो तस्कर हो, यसलाई जहाँ देख्यो त्यो कालो मोसो लाउनुपर्छ, यसको आइएमई ब्याङ्कको चेकै काट्नु हुँदैन भन्ने भएपछि अनि नेपालको औद्योगिक वातावरणमा चाहिँ गतिरोध आउँदैन यसले। यसको निष्कर्ष मैले दिन खोजेको कुरा चाहिँ के भने अब हामी अलिकति माथि उठ्नु पर्यो। एकअर्कालाई आरोप प्रत्यारोप गरेर समस्याको समाधान हुँदैन। अब अहिले कस्तो छ भने त्यो सिनेमावाला हिरोइनहरू अब कहाँ फसे होइन, मलाई एउटाले भन्थ्यो प्रकाश सुवेदीसँग अन्तर्वार्ता दिन नजानुहोस् है, त्यहाँ गयो कि डुबियो भन्थ्यो क्या मलाई एउटाले।
अब अहिले समीक्षा पन्तलाई खेदिरहेछन्, केही बोलेपछि खेदिहाल्ने यो कस्तो प्रवृत्ति हो डाक्टर साहब?
अब
त्यो यो सामाजिक सञ्जालमा आफ्ना धारणा राख्यो भने चित्त नबुझ्ने बित्तिकै यो के हो यो पनि सोच्नुपर्छ, सुझाव हो भन्ने कुरालाई लिने भन्दा पनि खेद्ने, बटालियन खडा गरेर खेद्ने जुन खालको साइबर हमलाको प्रवृत्ति छ नि, यो कस्तो खालको कुरा हो डाक्टर साहब? यसलाई कसरी लिनुहुन्छ?
होइन, यो त एउटा प्रवृत्ति पनि हो होइन। अहिले अनेक मञ्चहरू उपलब्ध छन्, ती मञ्चहरूको प्रोपर प्रयोग नगरिने हाम्रा सीमाहरू होइन। अब जस्तो म चाहिँ सबैभन्दा चाहिँ रासोपाको सबैभन्दा अन्तर्मनले शुभचिन्तक हुँ क्या म, मैलाई उनीहरूले ट्रोल बनाइदिए। जे अहिले भइरहेछ नि त्यही हुन्छ भन्ने मेरो सुरुदेखिको तर्क थियो, तर उनीहरूले मलाई नै झम्टे। अब जे मैले भने भयो त त्यही, नयाँ के भएको छ त यहाँ? त्यसकारण यो के अब यो जुन हाम्रो नायिका एउटीको कुरा आयो,
सुरक्षा,
अब वास्तवमा के भयो भने यिनीहरूमा के हुन्छ भने उनीहरूमा ट्यालेन्सी हुन्छ होइन, ट्यालेन्सीमाथि उनीहरू बढी नै अभिमान गर्छन्, तर त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने प्रविधिमा उनीहरूका सीमाहरू छन् अनि उनीहरू फस्छन्। अब यस्तो प्रकारको प्रस्तुति त्यहाँ भएको छ, माफी दिने कुनै गुन्जासै छैन क्या। हामी जस्तो मान्छे त घानमा पर्छौँ भने उनीहरू त बिचरा अनाडी पनि हुन्छन् होइन। त्यो जुन छ नि हाम्रो के भन्ने त्यसलाई, अब हो त्यो पनि उनीहरू चाहिँ नियन्त्रणमा राख्न सकिरहेको पाइँदैन क्या। कहिलेकाहीँ चाहिँ सुहाउँदै नसुहाउने अभिव्यक्तिहरू पनि फुत्किराखेको देखिन्छ
त्यो सुरक्षाको अभिव्यक्ति माफी दिन नसक्ने खालकै छ डाक्टर साहब,
होइन। अब त्यो जटिल छ क्या, उनले चाहिँ ज्ञानेन्द्रलाई नै यो सिङ्गो खुफियाले चलाएको हो भने जस्तो आयो क्या त्यहाँ। त्यो जटिल कुरा हो नि त्यो। ज्ञानेन्द्रलाई रले चलाएको भनिदिनु ढ्यान्सर होइन, त्यो आएको छ क्या त्यहाँ।
डेन्जर हो त्यो।
अब यही विचार गरौँ न, त्यो प्रकाश सपुत भन्ने गायक होइन, एक सर्ट ओलीको लागि उनले जो व्यक्त गरेका थिए उठ्नै नसक्ने ठाउँमा पुगे कि भने जस्तो देखिन्छ। त्यो छ नि त अहिलेको स्थिति। फुकी फुकी बोल्दा त कहिलेकाहीँ साह्रो गाह्रो पर्छ, के गर्ने हो
डाक्टर साहब, यो सञ्जाल पनि बन्द गर्ने भन्ने कुरा पनि आइरहेछ अहिले, मेटाले टेरेन, दर्ता गर्न मानेन भन्ने कुरा पनि छ।
हो बस।
अब पटक पटक म्याद थप्दै उसले चाहिँ समय दिइराखेको छ सरकारले, तर उसले चाहिँ यहाँ दर्ता गर्ने कुरालाई त्यत्रो संवेदनशील रूपमा हेरेको छैन र अहिलेसम्म उसले टेरिराखेको छैन सरकारको कुरा। अब नटेर्ने अवस्थामा यो बन्द भयो भने नागरिकहरूमा यसको कस्तो प्रभाव पर्ला? नेपाली नागरिकले यो विषयलाई कसरी हेर्लान्?
बन्द नहुँदाखेरि पनि सरकारलाई अब नैतिक प्रश्न आयो होला, किन दर्ता गर्न एउटा कम्पनीले मानिराखेको छैन, बिना दर्ता कसरी चल्न दिने भन्ने कुरा पनि होला, राज्यको सुरक्षा प्रणालीसँग पनि जोडिने कुरा होला। यसलाई कसरी लिनुहुन्छ यो विवाद जुन आइराखेको छ अहिले सामाजिक सञ्जाल विशेष गरी फेसबुकको विषयलाई लिएर?
अब लिने कुरा चाहिँ एउटा डिबेटको विषय भयो, तर मलाई चाहिँ यो हुन्छ भन्ने खतरा सुरुदेखि नै आभास थियो क्या। किनभने हामीले यसलाई गलत प्रयोग गरेका छौँ। अङ्ग प्रदर्शन गर्ने, मुख छोड्ने, गाली गलौज गर्ने, यसलाई नियन्त्रण नगरी त हुँदैन थियो नि त। जस्तो मलाई नै अब मलाई कति ठाउँबाट मलाई आउँछ, मेरै अन्तर्वार्ताहरूको पनि दुरुपयोग भयो भन्छन् क्या। एउटा अन्तर्वार्तालाई शीर्षक बदलेर 3 चोटि 4 चोटि यस्तो उत्तेजक शीर्षकहरू राख्ने, भाइरलिजमको नाममा मलाई झम्टिन्छन् क्या, यो के हो तपाईँको ताल भनेर मलाई कुटुङ्ला जस्तो गर्छन्। अब मेरो मार्का उनीहरू बुझिदिँदैनन्। त्यसकारण मैले सुरुदेखि नै भने यो काम नगरौँ है, यसले राम्रो गर्दैन। अब अहिले चाहिँ सोसियल मिडिया त हेर्नै सकिँदैन, त्यो नग्नता, त्यो अश्लीलता, त्यो सीमाहीनता, अब यसलाई काहीँ न काहीँ त रेगुलेट गर्नु त जरुरी थियो। अब ओलीहरूकै कुरा गर्ने हो भने ओलीलाई र विद्या भण्डारीलाई चाहिँ डेटिङमा पठाइदिने, नाङ्गै स्कुटीमा राखेर छाडा हाउसमा एनिमेसन गरेर चाहिँ छाडा बोलिदिने, अश्लील बोलिदिने, के के हो के के हो त्यो भन्नै नसकिने। अनि यसलाई त हामीले आत्मनियन्त्रण गर्न सक्नु पर्थ्यो कि हामीले चाहिँ कानुनको दायरामा नआइकन हुँदैन थियो। यसमा अरू विकल्प थियो त यसमा। जहाँसम्म यो मेटाको कुरा छ, यो चाहिँ अब अन्तर्राष्ट्रिय कानुनले, जस्तो मैले चाइनामा अब उत्तर कोरियामा त फोन पनि हुँदैन भन्ने कुरा गर्थेँ, फोन त रहेछ, मैले नै देखेँ, एक हप्ता बसेको थिएँ म त्यहाँ। चाइनामा यस्तो फेसबुक सेसबुक काहीँ केही पनि छैन क्या, ए जिरो केही पनि। उनीहरू त्यत्रो जनसङ्ख्या छ, त्यत्रो मार्केट छ, उनीहरू त्यसरी बसिरहेछन्। आश्चर्य छ नि मान्छेको मनोवृत्ति त। तर अब उनीहरूसँग के छ, क्यापेसिटी छ। जस्तो अहिले टेरिफ वार जो भइराखेको छ, ट्रेड वार अमेरिका चाइना, अहिले ट्रम्पले नै हात उठाउने स्थिति आइसक्यो भन्ने छ। किनभने घर घरमा चाइना छ त्यहाँ। मैले हिथ्रोमा एकचोटि एउटा श्रीमतीलाई उपहार हुन्छ भनेर एउटा घडी किनेँ। अब हिथ्रोमा चाइना, मेड इन चाइना होला भन्ने त मेरो दिमागमा पनि थिएन, नयाँ नयाँ पनि थिएँ, केटाकेटी पनि थिएँ कि क्या हो। यहाँ र श्रीमतीलाई घडी हातमा मात्रै के हाल्दै थिएँ, यो चाइनिज घडी भन्दी छक्क परेँ म। हिथ्रोमा पनि चाइनिज घडी हुन्छ र गाँठे के कुरा भनेको तिमीले भने मैले। भरे ब्याट्री हाल्न भनेर चाहिँ घडी पसलमा आयौँ, भित्र त मेड इन चाइना रहेछ। यसरी चाइना व्याप्त छ र उसले $1 मा $5 अमेरिकी बजारले नदिने वस्तुको आपूर्ति उसले $1 गरिदिइसकेपछि हरेक एक ठाउँमा त क्यानाडाको पनि कुरा यही हो, अस्ट्रेलियामा, इभन साउथ कोरियामा चाहिँ फुटपाथमा सामान किन्यो भनेदेखि त्यो जम्मै मेड इन चाइना छ। साउथ कोरिया त आफै फुल इन्डस्ट्रियलाइज कन्ट्री हो नि, किन्नै पाइँदैन बजारमा, सकिएको। त्यो कसरी चलाएको थियो त्यहाँको बजार, मलाई साउथ र नर्थ जोड्न एकदम मन थियो क्या मलाई। अब मेरो सौभाग्य मैले त्यो अवसर पनि एउटा पाएँ, तुलनात्मक अध्ययन पनि मैले दर्शकहरू सामु सेयर गर्ने मौका पाएँ। तर आफू हैसियतमा नहुँदा अरूको हैसियतको प्रश्न उठाउने हकदैया बन्दैन कसैलाई पनि। अब अहिले मेटाको सेटाको कसैको पनि अब हामी यति परनिर्भर, परमुखापेक्षी, परावलम्बी भइसकेका छौँ। फेसबुकको सिस्टम भएन भने यहाँ आगो बल्यो भने नि मलाई अचम्म हुँदैन। एकचोटि एउटा पाकिस्तानी सिरियल चल्थ्यो यहाँ, त्यो केबल कार नेटवर्क भन्नेले डिस्ट्रिब्युट गर्दो रहेछ। त्यो केबल कार नेटवर्कको चाहिँ पेमेन्ट छैन सरकारमा, सरकारले कडी कडाउ गरिदिइसकेपछि त्यो नेटवर्कबाट के अरे सम्प्रेषण गरिने त्यो पाकिस्तानी सिरियल बन्द भएपछि यहाँ आगो बल्ला जस्तो भयो काठमाडौँमा, 24 घन्टाभित्र त्यो खुल्ला भइहाल्यो। अब यसमा के गर्छन् दर्शकहरूले, कसो गर्छन् त्यो म भन्न सक्दिनँ। तर यस्तो हुनु अब अप्रिय कुरा हो, किनभने हामी बिग्रिसक्यौँ कि पहिले बिग्रिसक्यौँ हामी।
डाक्टर साहब, यो अब सरकारले के गर्छ, प्रतिक्रिया कस्तो आउँछ हेरौँ, तर पूर्वानुमान यो त्यति राम्रो गर्दैन यस्तो खालको डिसिजनले भन्ने कुरा पनि छ। सरकारले जाने बुझिकन अध्ययन गरेर गर्ला, त्यो सरकारको कुरा भयो, पछि एउटा परिस्थितिको संवाद गरौँला। तर यो सँगसँगै अहिले अर्को के विषय आइराखेको छ भने अब परिस्थिति कसरी जान्छ भन्ने कुराको अन्यलता सबै मानिसहरूमा छ। दलहरू अकर्मण्य जस्ता भएका छन्, आन्दोलनकारीहरू पनि आन्दोलन गरेका छन्, असन्तुष्टि व्यक्त गरेका छन्, ठोस गन्तव्य दृष्टिकोण दिन सकिराखेको स्थिति छैन। समग्रमा अकर्मण्यताले थिचिरहेको छ भन्ने छ। अहिले दृष्टिकोण कतैतिर पनि क्लियर छैन भन्ने खालको आन्दोलनकारीहरूको पनि प्लस प्रतिपक्षीको पनि र सरकारको पनि अकर्मण्यता छ, दृष्टिकोण क्लियर छैन, यसले गन्तव्य दिँदैन भन्ने एकातिर तर्क छ। अर्कातिर यो कसरी पैदा हुन्छ त भन्नेतिरको एक्सर्साइज बलियो भइराखेको पनि छैन। अन्यलता छ भन्ने पनि छ, अन्यलता चिर्ने वैचारिकी के हो भन्ने कुरा पनि स्पष्ट ढङ्गले छलफल भइराखेका छैनन्। यस्तो खालको भ्याकुम कसरी खडा भयो डाक्टर साहब?
यो त लिडरसिप भ्याक्युम, यो सबलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने दूरदर्शिता चाहिँ नेतृत्वमा चाहिने। अब अहिले नेपालको नेसनल क्राइसिस भनेको चाहिँ के भनेदेखि भ्याकुम अफ लिडरसिप, सबै क्लर्क टाइपको उपभोक्तावादी नेतृत्व। जस्तो अहिले मान्छेले भनिरहेछन् एसएलसीवाला
शिक्षा मन्त्री, प्रधानमन्त्री,
प्रधानमन्त्री, 8 क्लासवाला अर्थमन्त्री, एसएलसी पास शिक्षा मन्त्री, यस्तै खालको कानुन मन्त्री होला त्यहाँ। अब तर फेरि समस्या के हो भने हाम्रो सन्दर्भमा चाहिँ अब गृहमन्त्री त आफै कानुन व्यवसायी हो नि त। अब बिएल नभइकन त कानुन व्यवसायी हुन सकिँदैन होला। अब उनको आचरण हेरौँ त, डेट एक्सपायर चाहिँ अश्रु ग्यास, टियर ग्यास चाहिँ डेट एक्सपायर, पढेकोले पनि त केही तातो पानी त लाउँदो रहेछ नि त। ग्रेजुएट नगरिकन आइजी भइँदैन। जबसम्म हामी कहाँ स्टक हुन्छ तबसम्म त्यसको कुनै डेट एक्सपायर हुँदैन। यो व्याख्या आयो आइजी साहबको। बिए पास नगरी त आइजी भइँदैन भनेपछि यहाँ हामी अड्किरहेछौँ क्या। पढाइले हुने हो कि दृष्टिकोणले हुने हो त, चेतनाले हुने हो? अब बाबुराम त्यत्रो पिएचडी नै गरे मान्छे अर्थमन्त्री भइदिए, प्रधानमन्त्री भइदिए, तर चाहिँ बढीभन्दा बढी राजस्व सङ्कलन गर्नु नै सफल अर्थमन्त्रीको द्योतक हो भने जस्तो उनको बुझाइ थियो। सबभन्दा ठुलो रकमान्तर चाहिँ उनको पालामा भएको, 20% रकमान्तर भएको भन्ने छ। सबभन्दा बुझेको अर्थमन्त्रीको चाहिँ अभ्यास यस्तो देखियो। अब अहिले चाहिँ आज मात्रै मैले केही युवाहरूसँग कुरा गरिरहेको थिएँ, सेयर मार्केटको सबभन्दा राम्रो स्थिति अहिले नै छ अरे। यदि अहिले विष्णु पौडेल अर्थमन्त्री नहुने हो भनेदेखि सेयर मार्केट स्वत, तर सेयर मार्केटको यतातिर के ताल्लुक रहेछ भन्ने कुरा मैले पनि बुझिरहेको थिएन, किन म त अर्थशास्त्रमा त लेमेन भइहालेँ। यसको ताल्लुक चाहिँ कहाँ रहेछ भनेदेखि सेयर मार्केट हाई भयो भने राजस्व पनि त्यसरी नै माथि हुँदो रहेछ क्या। 12-15 अरबको चाहिँ सेयर कारोबार भयो भनेदेखि 15-20 करोडको राजस्व स्वत सरकारको ढुकुटीमा आइपुग्छ अरे क्या। यसरी समायोजन भइराखेको हुन्छ अर्थतन्त्र। अब यहाँका मान्छेले त उत्पादन र उत्पादकत्व बढाएर मात्रै समृद्धिमा जान सकिन्छ भन्ने चेत त हामी कहाँ आइपुगेकै छैन। यही कारण होला र त हामीले चाहिँ कल कारखाना सबै बन्द गऱ्यौँ। अब अहिले कृषिमा कोही पनि जोडिँदैन। किन जोडिँदैन भने कृषि दुरूह थियो। एउटा धनकुटाको मैले एकचोटि एउटा सुनिरहेको थिएँ कृषकको, त्यो 1 केजी काउली उत्पादन गर्दाको अन्तरालमा 28 रुपियाँ लगानी हुन्छ अरे त्यसको, तर उसले त्यो चाहिँ 18 रुपियाँमा बेच्नुपर्छ। मैले किसानकै मुखबाट सुनेको। यही काउली कालीमाटीको बजारमा आयो भनेदेखि 60 रुपियाँ पर केजी पर्छ र सबै बिचौलियाले खान्छ। त्यसपछि तल कृषकले के अनुभव एउटा गेन गर्यो भनेदेखि त्यसो भने मैले किन पसिना बगाउने? अब ऊ कतार जान थाल्यो, ऊ कतार गयो भने महिनाको 1 लाख कमाउँछ, त्यसमध्ये 50,000 यहाँ पठाइदियो भनेदेखि 5जना जानलाई बसी बसी खान पुग्छ। होटलमा काम गर्छ ऊ, 50,000 उसको सेफ हुन्छ, परिवार पनि खुसी हुन्छन्, बोर्डिङमा पढ्छन्। अब उनीहरू युरोप जाने सपना साँच्छन्, हाम्रो मुलुक प्यारालाइज हुन्छ भएको त यो हो नि त। तर यो चिज मैले देखेर हुँदैन नि त, किन म ठाउँमा छैन। उहाँ 8 क्लासवाला अर्थमन्त्री छ, 10 क्लासवाला प्रधानमन्त्री छ, एसएलसीवाला शिक्षा मन्त्री छ। उसले एजुकेसन सिस्टम कसरी बुझ्छ त? बुर्जुवा शिक्षा बहिष्कार गरौँ भनेर बिचरा उनीहरू पनि अनपढ रहेका हुन्। कारण फेरि यो हो, पढ्दा पढ्दैका मान्छे चाहिँ क्रान्तिमा लागेका हुन् नि त।
नभए प्रदीप नेपाल कुनै कम ज्ञान भएका विद्यार्थी त थिएन नि त, बिए पढ्दै थिए, क्रान्तिमा होमिए, पढाइ त अवरुद्ध भयो। सबै युनिभर्सिटीका टपरहरू पार्टीमा लागेको थिए हिजो। यही हो नि त कुरा। सिपी मैनाली भने पनि यही हो, अशोक राई भने पनि यही हो, युवराज कार्की भने पनि यही हो। यति ट्यालेन्ट विद्यार्थी थिए तिनीहरू, कल्पनै नगरौँ। अब किन उनीहरूले त्यो ट्यालेन्सी हुँदाहुँदै किन त्यो पढाइको मार्ग छोडे त भन्दा यो बुर्जुवा शिक्षा थियो। अब अहिले बुर्जुवै परिपाटीमा आउनु परिसकेपछिको विरोधाभास हो यो। अब यो फुकाइदिने कसले त? अब यसको माथि टाउकामा प्रधानमन्त्री छन्, उनी चाहिँ कौटिल्यको अर्थशास्त्र र चाणक्य, रामायण र महाभारत, ब्रह्मसूत्र र स्वस्थानी कथाभन्दा अरू जान्दै जान्दैन। अनि कसरी समाजले गति लिने हो त? ठुलो नेताले नै यो कुरा अघि मैले भने नि, भ्याकुम अफ लिडरसिप नै भ्याकुम अफ क्राइसिसको चाहिँ जड हो।
डाक्टर साहब, यो अब कसरी पैदा हुन्छ? जनताकै बिचबाट पैदा हुने होला, विकल्पका लागि लिडरसिप पैदा हुने कुरा पनि एउटा राजनीतिको निरन्तर प्रक्रियाको चरणबाट पैदा हुने होला। त्यो आगामी दिनमा देखिएला या त्यस्ता सम्भावनाहरू अगाडि आउलान्, पछि छलफल गरौँला। तर अहिले पछिल्लो समय अब युद्ध चाहिँ दक्षिण एसियामा थोपरिने स्थिति भयो भन्दैछन् भारत पाकिस्तानको अहिलेको टकरावले लिएर। अब सीमामा गोली हानाहानको स्थिति सरकारी तहमै भइसकेको स्थिति छ। अब घोषित ढङ्गले युद्ध सुरु हुन मात्रै बाँकी हो, त्यहाँनिर एक खालको तनाव स्थिति सुरु भएको भन्ने समाचारहरू आएका छन्। यो आतङ्कवादी हमलापछि भारत पाकिस्तानको जुन टन्टा देखा परेको छ, यसले चाहिँ अब गिजोल छ भन्ने अर्थमा पनि मानिसहरूले लिएका छन्। तपाईँले यसलाई कसरी लिनुभएको छ डाक्टर साहब, भारत पाकिस्तानको यो पछिल्लो संस्करणलाई?
अब पहिलो त जो 26-27 जनाको ज्यान गएको छ त्यसमा नेपाली छोरो पनि पर्यो। इजरायलमा हमासले यही हरकत गर्यो, अहिले पनि प्रवीण जोशी बन्दी नै छ, 10 जनाको ज्यानै गयो जो निर्दोष थिए। काश्मीरमा पनि बिचरा हनिमुन मनाउन गएका युवा युवती दम्पति पनि परेको छ, हाम्रो छोरो पनि त्यसमा पर्यो। आतङ्कवादीहरूले किन मान्छेको ज्यानमाथि खेलबाड गरिराखेका छन्, यसमा मलाई घोर आपत्ति छ र गहिरो श्रद्धाञ्जली पनि म प्रकट गर्छु। त्यसपछि दुई तिनवटा कुरा आएका छन्। एउटा कुरा यो चाहिँ हाम्रो एउटा जेहाद हो भन्ने कुरा आयो। जेहादी दृष्टिकोणबाट यो स्वाभाविक हो भन्ने छ र मानवीय दृष्टिकोणले यो आपत्तिजनक हो भन्ने कोण आएको छ त्यहाँबाट। अर्को कोण नेपालीहरूकै मुखबाट मैले के सुने भने यो एकदम ठिक भएको छ, देख्यौ विगत समयमा हाम्रा धर्महरू कसरी दमन गरेका थियौ, अहिले खायो कि भन्ने खालको अत्यन्त परपीडक प्रतिक्रिया पनि मैले सोसियल मिडियामा।
हिजो माओवादी युद्ध थोपर्दिँदा, दरबार हत्याकाण्डमा मौन बसिदिँदा आतङ्कवाद भएन, अहिले यस्तो भयो भनेर खुचिङ गर्नेहरू पनि छन्।
अब यसको त कुनै जवाफ भएन। यी प्रवृत्तिहरूमा मैले देख्दा हामीले लगाम लगाउनुपर्छ। साह्रो गाह्रो दुःख परेका बेला खुचिङ गर्नु भनेको अमानवीयता हुन्छ। गलत हिजो पनि भएको भने गलतै हो, गलत आज पनि भइरहेको छ भने त्यो पनि गलतै हो। तर चाहिँ एउटा पात्रले गरेको गल्ती सिङ्गो समुदायमा लाउनु चाहिँ मैले देख्दा परपीडा हो। जस्तो यहाँ बाहुन बाहुन भनिरहेको सुन्छु नि म, सबै बाहुन यो सब गर्नेमा जिम्मेवार छन् त। आजको सम्पूर्ण परिवर्तन त बाहुनले ल्याएको होइन, प्रचण्ड भने बाहुन होइन, बाबुराम भने बाहुन होइन, केपी ओली भने बाहुन होइन। हामीहरू भनेका त्यही समुदायका हौँ। हामी जनजाति, मधेसी, दलित, महिलालाई सकेसम्म दमन गर्नुपर्छ भन्ने सोचका मान्छे हौँ र हामी त उनीहरूको पङ्क्तिमा छौँ नि। यो जातीय प्रश्नै होइन, यो दृष्टिकोणको प्रश्न हो। त्यस कारण दृष्टिकोण चाहिँ फराकिलो नै बनाउनुपर्छ, यसमा बटिफ हुँदैन। बाहुनको एउटा पङ्क्तिले अथवा कुनै अर्को समुदायको अर्को पङ्क्तिले त्यो कमी कमजोरी गरेको हो भनेदेखि त्यो सिङ्गो समुदायलाई समेट्नु आफैमा आपत्तिजनक छ। जहाँसम्म युद्धको कुरा हो त्यसलाई लिएर चाहिँ मेरो भन्नु के छ भने दुर्भाग्यले न्युक्लियर जोनको बिचमा हामीहरू छौँ। आज यो क्षेत्रको दुइटै र अझ परको पाकिस्तानसँग पनि न्युक्लियर वेपन छ। ती हतियारहरू प्रयोग भएको खण्डमा घातक असरको कोपमा चाहिँ हामी पनि पर्नेवाला छौँ, जसको लागि हामी जिम्मेवार छैनौँ। पर्यावरण त्यसरी नै बिग्रिएर गएको छ। ठुला राष्ट्रहरूले चाहिँ कार्बन डाइअक्साइडको उत्सर्जनमा जुन किसिमको औद्योगिकरणको प्रक्रियामा तीव्रता थोपरेका छन्, खुल्लम खुल्ला डोनाल्ड ट्रम्पले त कैयौँ संस्थाहरूबाट आफूलाई बाहिर पनि निकालिसकेर खुल्लम खुल्ला हामी यसरी नै जान्छौँ भन्ने छ। हाम्रो सगरमाथा पनि कालो भएर डढिसक्यो भन्ने छ। अब पानीको क्राइसिस आयो भनेदेखि अब सिन्धु नदी एग्रिमेन्टलाई चाहिँ रोकिदिन्छु भनिसक्यो इन्डियाले।
त्यसो गर्यो भने तिमीहरूको सासै हामी रोकिदिन्छौँ भन्छ उताको चाहिँ। फेरि कोपमा हामी पर्ने जस्तो छ, तयारी केही पनि छैन यहाँ। अब यस्तो खालको स्तरको मान्छेले राजनीति चलाइरहेछ, लडाइँ झगडाभन्दा परतिर केही पनि गर्दैनन्। उठौँ जागौँ भन्छु क्या म नेपालीहरूलाई। यहाँ छ अहिले चाहिँ स्थिति, यहाँबाट अलिकति हामीले आफूलाई नउकास्ने हो भने कोपमा परिन्छ। त्यहाँ भनौँ न अब त्यो
यो भारत पाकिस्तान युद्धको सम्भावना कतिको सम्भावना हो डाक्टर साहब? त्यस्तो युद्ध भइहाल्ने स्थिति हो कि होइन अहिले?
कम कम हो, तर प्रवृत्ति यता भयो भने अनौठो हुँदैन क्या, किनभने अतिवाद हाबी छ नि त।
दुवैतर्फ अतिवाद आयो।
एकदम अब भारतमा पनि अतिवाद हाबी छ होइन, धर्मान्धता हाबी छ। अब मुस्लिम कन्ट्रीमा त त्यो हुन्छ नै, उनीहरूको धर्म नै हो त्यो। उन्मादबाट चाहिँ आफ्नो धार्मिक दायरालाई विस्तार गर्ने, मान्छे मारेर धर्म हुन्छ भन्ने सोच त अत्यन्तै पुरातनपन्थी सोच हो नि। धर्म भनेको त निजी कुरा हो नि, आस्था अनुसारको आचरण गर्न त पायो नि त मान्छेले त। तर होइन यही हुनुपर्छ, होइन भने काफिर हुन्छस् भन्छ उसले। जस्तो हिन्दू धर्मको कुरा गरौँ न, यहाँभित्र पनि ढोगीहरू छन्, धर्मलाई चाहिँ आवरण बनाएर खान्ते पिन्ते व्यवस्था। अहिले भारतकै कुरा गर्ने भने मलाई लाग्छ त्यहाँका नाम चलेका सबै बाबाहरू जेलमै छन् र कङ्ग्रेस आएको सरकार आयो भने बाँकी रहेका बाबाहरू पनि जान्छन्। यो त धर्मले गर्ने काम त होइन नि त। धर्मलाई चाहिँ उनीहरूले एउटा आवरण बनाएका छन्। यी पनि अनेक हुन्छ त धार्मिक नाममा, र त्यहाँ ठुलो व्यवसायीकरण भएर गएको छ त्यसको। अब एउटा विकल्प दिन खोजिरहेको थिए हाम्रा पण्डित नारायण प्रसाद पोखरेलले, उनलाई नै सिद्ध्याइदिए। ढोगीहरूको प्रभुत्वमा चुनौती कसैले पनि दियो भनेदेखि यी ढोगी बाबाहरूलाई पनि स्वीकार्य हुँदैन भन्ने कुराको दृष्टान्त हो त्यो। तर त्यहाँ उनीहरूले माओवादी प्रयोग गरेको भन्ने छ। उही यसो भन्छन् नि, त्यहाँ संस्कृतको भिसी हुन चाहिँ माओवादीहरू मरिहत्ते गर्ने अरे, आफू युद्धमा हुँदाखेरि चाहिँ त्यही संस्कृत विश्वविद्यालयमा आगो लगाइदिने, यो खालको छ नि त।
ठ्याक्कै त्यस्तै भयो नारायण पोखरेलको। ढोङ्गीहरूले काम बिगारे, लगाइदिए माओवादी।
ल हेर, अब यस्तो चाहिँ भइरहेको आएको पाइन्छ। त यी सब कुराहरूबाट मैले देख्दा माथि उठ्नुपर्छ, नउठ्ने हो भने पछुतो हुन्छ। युद्धले चाहिँ कसैलाई पनि फाइदा दिँदैन, कल्याण दिँदैन। अब तर जति हामीले तर्क गरे पनि उही युद्धमा एउटा कुरा भनिन्छ क्या,
त्यो युद्ध भयो यदि भने नेपाललाई कस्तो खालको प्रभावित गर्छ त्यो युद्ध?
होइन हामी त लपेटिहाल्छौँ नि। पहिलो पङ्क्तिमा गोर्खा रेजिमेन्ट प्रयोग गर्छ इन्डियाले, तिनका छोराछोरी यहाँका भए, लपेट्यौँ नि त हामी। अनि उसले जे चाहे त्यो गरिदिन्छ। युद्धका सीमाहरू कुनै पनि बेला उल्लङ्घित हुन सक्छन् भोलि। यहाँ अतिवादीहरू आइपुग्यो वीरगन्जमा भनेर चाहिँ इन्डियन बटालियन आयो भने अनौठो हुँदैन। किन चाहिँ तिमीहरूले इन्डियनलाई त्यहाँ राख्न देऊ भन्छ, कि यताबाट हान्छ कि उताबाट हान्छ, अनि दपेटामा परिएन। त्यसो छ नि त अहिलेको स्थिति, झ्याप्पै हाल्छ क्या शक्ति चाहिँ। युरोपमा अहिले त्यही क्राइसिस भयो नि त। बढ्ता भयो भने पुटिनले जे पनि गरिदिन सक्ने हुन्छ क्या त्यहाँ। त्राइमामको स्थिति त्यहाँ छ उनीहरूलाई। तर उनीहरूले चाहिँ जेलेन्स्कीलाई प्रयोग गरेर महँगो युद्ध लड्दिन पुगे। अब अहिले ट्रम्प त्यहाँबाट बाहिरिएपछि के गर्नु कसो गर्नु भयो, तातो पिँडालु जस्तो भएको छ क्या अहिले त्यहाँ। त्यसकारण नेतृत्वले चाहिँ विचार गर्नुपर्छ, दूरदर्शी हुनुपर्छ, संयमित हुनुपर्छ, अनुशासित हुनुपर्छ भन्ने सोच त्यहाँबाट आयो। अब त्यो नबुझिदिएपछि त केही पनि पार लाग्दैन नि। त्यो ठाउँमा अहिले देखिन्छ यो क्षेत्रमा एकदमै खराब छ क्या स्थिति। किनभने धर्मान्धताले चाहिँ उग्रता जन्माउँछ, उग्रताले मान्छेको विवेक चाहिँ गुम्न पुग्छ। विवेक गुमेको नेतृत्वले के गर्ला त्यो भन्न सकिँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।